औँसीमा त आइहाल्छ नि अब।
औँसीमा आउनु पाउनुहुन्न होला नि, त्यही भएर अहिले खुवाइदिनु भएको। मलाई भन्दै हो रहेछ।
So hey guys, फेरि पनि हेलो नमस्ते, welcome back to my new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु।
मेरो नयाँ
अनि
जाडो हुन्छ क्यारे।
आजको मौसम सुन्दर अनि स्वस्थ अनि एकदम नेचरमा
ल
समात्दिनँ,
चाहिँ हामी कहाँ जान लाग्यो भन्नु होला। हामी चाहिँ राइट now अहिले चाहिँ बजार निक्लिन लाग्यो, किन भन्दाखेरि मम्मी बाबाको एनिभर्सरीमा चाहिँ हल्का हामीलाई साग सब्जीहरू चाहिने भएको कारणले चाहिँ हामी बजार निक्लिन लाग्यो।
समात्दिनँ।
अनि आज चाहिँ म फेरि नयाँ पाइन्ट, बेगी पाइन्ट, ए ए ए ए नयाँ पाइन्ट लाएर चट्ट पर
भेनाजु समात्नु न गएर। मैले साँच्चै आफ्नो ज्यान भएको भयो कि मनोज भनेको यो त भोलि मैले दिने हो भनेर,
के चाहिँ
भोलि तिमीलाई मैले दिने हो भनेर।
जेरी हामी
त फिरोला म फिरोले यो पा फिरो भो फिरो दि फिरो अनि गी फिरो ओ फिरो ग फिर्दाखेरि अनि देखा फिरो के।
अनि आफिरो आफिरो बिफिरो दिफिरो
ल गाफिरे एकचोटि म पसल गरेर आयो फेरि गाफिरे ल मलसम्म त गाफिरे, मलसम्म त गाफिरे।
हजुरहरूले बुझ्नु होला तर ओइ कस्तो छ त्यसले म आयो।
सो गाइज यो मनोजको चाहिँ काम छैन। अनि यो मनोज चाहिँ मेरो अनुहार देखाएको चाहिँ हेर त छ, पर्सरमा गएर रजनीगन्धा खान्छन्।
अँ देखाए
अनि हाम्रो चाहिँ अब हुन्छ नि त थोरै सामान किन्नुपर्ने छ, त्यो त हामी त देखाइहाल्छौँ के सामान हो भनेर चाहिँ। लौ त
मेरो भिनाजुको मिजियो पनि सँगसँगै आउनु तर
किन्नुपर्ने हुन्छ। अनि मैले चाहिँ आज आफ्नो ज्यान आफैलाई बाहिर लगाइरहेको लाउन, मैले चाहिँ कसम त आफ्नो ज्यान आफैलाई बाहिर लगाएको बुढा।
ल त नि म फेरि ब्याक भएँ, आफ्नै क्यामेरामा आफै ब्याक भइदिन्छु म।
ब्ल्याक मान्छे ब्याक भइरहनुपर्छ,
ल्याउ यहाँ मेरो पर्स हो क्या यो
के अरे
ब्ल्याक मान्छे ब्याक भइरहनुपर्छ।
बुढा।
ए कति नचल्नु
कति छ तसँग भन्दा तसँग भन्दा बढी मसँग छ।
खोइ सय सयको नोट त मनोजले निकालिदिएको नि त,
निकाल्छ यस्तै हान्छ अनि
नाटक नगर हो।
के अरे
त्यही निकालेर अनि पसल जाँदा
आगे चाहिँ तपाईँलाई कुरा भन्नु, अहिले भ्लग रोकिसके तपाईँलाई कुरा भन्छु ल।
मन बुढा तिमीले एउटा कुरा
100 रुपियाँ निकालेको होइन हौ, 50 रुपियाँ मात्रै निकालेको, साँच्ची मच्ची।
इ भिनाजु
हो 400 रुपियाँ
हजुर
अहिले भ्लग रोकेपछि म तपाईँलाई अहिले हामी एउटा कुरा भन्छ है, रातिको हिजो रातिको बारेमा
ल ल ल अब चाहिँ हामी बजार निक्लिन लाग्यो। अब उतैतिर गएर भेटौँला, नत्र बाटोमा अहिले के के हुन्छ के के देखिन्छ अनि त्यही देखाउँला, नत्र भए एकैचोटि बजारै गएर भेटौँला। के के किनिन्छ के के गरिन्छ त्यो अनि सबै बजार गएर भेटौँला।
बुढो त्यस्तो गर्नु हुँदैन कि यो त।
यिनीहरू बुढा बाटो बाटो।
ल अहिले भेट्छु म एकछिनमा।
अनि अहिले चाहिँ यतातिर तरकारी किन्न लागेको थिएँ नि, आखिर चाहिँ है टमाटरहरू छानिरहेको छ। अनि तरकारीहरू चाहिँ यतातिर हेर्न सक्नुहुन्छ। अनि मेरो भिनाजुको चाहिँ यता हुनुहुन्छ, मेरो भिनाजु चाहिँ जिउ आलस्य भयो अरे कि, अनि त्यो जो राति ढिलो सुतेको थियो नि त, अनि त्यही भएर मेरो भिनाजुको चाहिँ अहिले जिउ आलस्य भएको अरे। अनि त्यही भएर दिनु मै बनाइदिन्छु नि त भनेर अनि बनाइदिएको। अनि त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तरकारीहरू चाहिँ टमाटर चाहिँ 100को 4 किलो अरे, अरू चाहिँ कति कति किलो थाहा छैन। अनि छान्ने मान्छे चाहिँ यता छिन्। अनि मेरो भिनाजु चाहिँ त्यहाँ हुनुहुन्छ। अनि मेरो भिनाजुलाई चाहिँ ज्वरो आउनु लाग्छ क्या, अब रातभरि पनि पानी पऱ्यो, अनि मौसम पनि अब चेन्ज हुँदैछ नि त, गर्मी जाडो मिक्स भयो, पानी पनि जुध्यो, अनि त्यही भएर ज्वरो आउनु लाग्छ मेरो भिनाजुलाई चाहिँ। अनि त्यहाँ बुझ्नु है भिनाजु, तपाईँको जिउ आलस्य भयो, ज्वरो आउला जस्तै भयो, देख्नुभयो मेरो भिनाजुलाई ज्वरो आउला जस्तै भयो। अब चाहिँ एकछिनपछि भेट्छ।
गाइस देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ बहिनीले भ्लग बनाइरहेको थिएँ। अनि हामीले चाहिँ टन्नै सामान किनिसक्यौँ, भनौँ न टन्नै सामान किनिसक्यौँ। त्यहाँ हो,
भिनाजुलाई ज्वरो आउला जस्तै भएर गाह्रो भइरहेको कि।
त्यहाँ देख्न सक्नुहुन्छ सामान चाहिँ। अनि मनोजलाई चाहिँ त्यो हुन्छ नि त हिजोको निन्द्रा पनि पुगेको थिएन, अनि त्यही भएर पनि होला सायद। अनि अब मौसम पनि चेन्ज हुन लाग्यो नि त, त्यही भएर मनोज चाहिँ बिरामी बिरामी होला होला नि जस्तो भयो अरे मनोजलाई। त्यही भएर मनोजले चाहिँ भ्लग बनाउनु भएको छैन। भ्लग चाहिँ मैले र बहिनीले मिलेर बनाउँदैछौँ। अहिले चाहिँ सामान किन्यौँ, अझै पनि किन्न बाँकी नै छ। केकहरू एकैचोटि लिएर जाने भनेर सोचेको छु। सो गाइज अब चाहिँ एकैछिनपछि भेट्छु। गाइज अब चाहिँ हामी यहाँ केक लिन आइसक्यौँ। हामी चाहिँ देख्न सक्नुहुन्छ हिजोकै ठाउँमा हो हामी चाहिँ। खै सल मिलाइदियो त माथिसम्म।
देख्न सक्नुहुन्छ। कुन राम्रो लाग्यो हेर त। यहाँ चाहिँ अब केक सेक किन्नुपर्ने हुन्छ। मनोज चाहिँ बाहिर छन्,
तरकारी हेर्नु भएको।
मनोज चाहिँ त्यहाँ बाहिर तरकारी कुरेर बसिरह। कुन राम्रो लाग्यो?
के भन्नु, सबै राम्रो हुन्छ। तिमीलाई कुन राम्रो लाग्छ? तिमीलाई कुन मन पर्छ
मलाई त सबै राम्रो लाग्यो।
है? के गर्ने, सबै राम्रो हुन्छ।
यो कसरी हो? चक्लेट लाने कि आज? हुन्न र?
खोइ त खोइ हुन्न। सुन्नु न, यो कसरी हो?
अहिले
कसरी यो
कुन चाहिँ नानी? त्यो 600।
600 हो।
त्यो लाने कि यो लाने?
त्यो पनि 600 होइन?
हो,
यो लागौँ है।
तिमीलाई कुन राम्रो लाग्यो त?
मलाई त यो पनि राम्रो, त्यो पनि राम्रो। अँ के निकालिदिनु?
यही राम्रो छ। चक्लेट खानु मन लाग्यो भने भन, यो लगाउनु ल।
चक्लेट त मैले हिजो आइसकेको खानु।
चक्लेट खाइरह्यो भने ब्लुबेरी खाएन होला नि त।
सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ यो मन परायौँ
नखाएको चिज चाख्नु पऱ्यो नि त।
अनि अब लानुपर्ने हुन्छ।
किन हेर्छु नानी बर्थडे?
मनोज चाहिँ उहाँ बाहिर हुनुहुन्छ होइन,
होइन, एनिभर्सरी
ह्याप्पी एनिभर्सरी किन?
मनोज चाहिँ त्यहाँ हुनुहुन्छ।
मम्मी बाबा।
जो मनोज भएको लिएर चाहिँ मनोज
अनि अब चाहिँ मेरो भिनाजु हजुरले मिस गरिरहनु भयो होला नि त, अनि भिनाजुलाई चाहिँ, अनि मेरो भिनाजुको केही कुराहरू मिस गरिरहनु भएको होला। लिनु समात्नु त बोल्नु। ए अँ बुझ्नुपर्छ हामीले पनि केही कुरा बुझ्नेलाई इसारै काफी छ भने जस्तै मैले पनि इसाराले बुझिसकेँ मेरो भिनाजुको कुरा। अनि त्यसपछि समात्नु त, म तिमीलाई पनि इसारा गर्छु अलिक गरेर।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ। स्प्रे पनि हालिदिनु है एउटा,
भिनाजुलाई चाहिँ आज अलिक गर्नु पर्यो, दबाई दबाई दिइहाल्नु, दबाई कि अलिकति सिटामोल दिइहाल्नु।
अनि त्यो दुईवटा क्यान्डल ल
एउटा भित्र हुन्छ है दुइटा हेरेर।
देख्न सक्नुहुन्छ गाइस। यति नै यतिकै लानुपर्छ। देख्न सक्नुहुन्छ।
केक नानी बर्थडे ल भित्र आऊ न हेर्न।
होइन अङ्कल, फुल
अब चाहिँ केक सेक लिएर घर जानु, अब चाहिँ केक सेक लिएर घर जानुपर्ने हुन्छ।
टाउको देखाएन।
सो गाइस ल अब चाहिँ हामी घरै गएर भेट्छौँ। हामीलाई चाहिँ बाई बाई।
अहिले चाहिँ हामी अघि नै खानासाना खाएर अनि बजार आएको थियौँ।
साँच्चै किस भन्नु है।
अनि त्यसपछि अनि आफू त्यता छिन्, अनि त्यसपछि भिनाजु चाहिँ बाहिर हुनुहुन्छ, अनि केकहरू लिन आएको क्या हामी चाहिँ, अनि अहिले भरेको लागि। अनि भिनाजु चाहिँ यता हुनुहुन्छ, यहाँ तरकारी कुरेर बस्नु भएको मेरो भिनाजु चाहिँ। अनि यता चाहिँ हिजो रातिदेखिबाट पानी परेको परेको कि हिजो हुन त दिउँसोबाट पानी पर्नु खोजेको थियो। अनि हिजो राति भन्दा पनि बिहान भनौँ न, बिहान कति बजेको थियो कुनै कस्तो रहेछ ग्याडाङ गुडुङ गरेर पानी परिरहेको थियो। अनि हामी चाहिँ यो कोसा आएको छौँ हेर्नु। अनि त्यसपछि ल, अनि अब चाहिँ भरे नै भेट्छु। हस्,
सो गाइस ल अब चाहिँ देख्न सक्नुहुन्छ।
मैले देखाइदिएछु बनाउनु
अहिले चाहिँ यहाँ पानी पनि परिरहेको छ बाहिर, त्यस्तो डेन्जर। अनि ठ्याक्क मनोजको कपाल पनि काट्नु थियो अरे, बिरामी भएको मान्छेको कपाल काट्नु पऱ्यो अरे भनेर। अनि यहाँ चाहिँ आउनुहुन्छ। हेलो,
हात छोपिहाल्यो भन्छ।
मबाट भन न। अरे ए के काट्नलाई के कट?
हजुर भनेको
बा मम्मीको एनिभर्सरीमा तिमी काट्ने दाइले जस्तै?
दाइले जस्तै मुले हान्दै भनेर क्या।
लिचिक लिचिक हुने
उसले चाहिँ दाइले जस्तो हान्ने भन्ने यहाँ सिधै जस्तो भएछ कि।
भात न भात
अनि यहाँ चाहिँ उहाँ पनि बसिरहनु भएको छ।
लिचिक लिचिक भइरहेको यहाँ त।
हेलो, हामीले केक पनि ल्यायौँ अनि त्यहाँ सामान पनि ल्याइसक्यौँ। अब चाहिँ हामीले किन्नुपर्ने केही पनि छैन, जस्तो मलाई जहाँसम्म लाउँछ रहेछ भने पनि हामी घरै गएर किन्छौँ। अनि यहाँ चाहिँ बाहिर चाहिँ खतरनाक पानी परेको कि, यस्तो डेन्जर पानी परेको कि यहाँ चाहिँ। अनि अब यहाँ कपाल सपाल काट्नु पर्ने, सिधै जस्तो लटपट देखाएको कि,
टाउको अलिकति उयो गर।
देख्न सक्नुहुन्छ। मनोजलाई कति नराम्रो देख्यो, रिसाएको छन् कि यिनलाई। मैले अहिले चाहिँ अब के दुई शब्द केही भन्दैन, त्यही भएर पनि रिसा होला नि, रिसाउनु उनको लप्परेखा गाइज। मैले त्यही भनेर जिस्काउँछु, अनि त्यही भएर पनि होला। सो गाइज ल अब चाहिँ मैले घर गएरै भेट्छु भनेर, तर मनोजले कपाल काट्नु पर्ने भयो भनेर अनि यहाँ काट्न आएको। अनि आजको भिडियो के कस्तो लाग्छ सबैले राम्रो लाइक कमेन्ट गरिदिनु होला। अनि ह्याप्पी एनिभर्सरी भन्छु म मेरो मम्मी ड्याडीलाई ह्याप्पी एनिभर्सरी फेरि पनि। सो गाइज ल अब चाहिँ पानी पनि परिरहेको छ, घर पनि जानुपर्ने हुन्छ। अब चाहिँ यहाँ मनोजको फाइनल लुक देखाउँछु, मनोजले कसरी कपाल काट्नुहुन्छ भनेर। अनि त्यसपछि भेट्छ त, बाई बाई।
भिनाजुको चाहिँ यहाँ वास भइरहेको छ। अनि मेरो भिनाजुलाई चाहिँ नुहाउनु अल्छी लाग्छ, अनि त्यही भएर हामी जबरजस्ती अब जबरजस्ती नुहाउनु लागे पनि अब आफै नुहाउनुपर्छ भनेर नुहाउनु हुन्न नि त। अनि त्यही भएर अनि यहाँ अङ्कलले नुहाइदिनु भएको, समातेर नुहाइदिनु भएको। हेर्नु यस्तो हुनुहुन्छ मेरो भिनाजु, त्यो अल्छी हुनुहुन्छ। उहाँलाई नुहाइदिनुलाई पनि मान्छेले समातेर नुहाइदिनुपर्छ। अनि आखिर चाहिँ हेर्नु के भयो,
कपालै कपाल भएछ क्या थ्रेडिङ गरेर
कसरी त्यहाँ कपाल कपाल भयो त? ठेलिङ गरिस् तैँले? यस्तो बेला ठेलिङ गर्नु थाहा छैन, केले गरेको?
धागोले होइन नि त, हो कि मान्छेले गरिदिनु भएको।
अनि धागोले चाहिँ गर्नु नमिल्ने, अनि त्यो यसले चाहिँ गर्नु मिल्ने हुन्छ?
धागोले त घाउ हुन्छ भनेर हो कि, मासु कलिलो हुन्छ नि त यतिखेर, अनि त्यही भएर हो।
अँ
अनि अहिले यस्तो मिल्छ हेर त कति धेरै होला है अझै नै।
छैन, आमा यसो पिम्पल आएर कति धेरै यिनीहरूले गर्नु न त, त्यसले यसो गर न। भ्लग चाहिँ यिनको हो, बनाउनु चाहिँ मैले परे हेर्नु। अल्छीका पोकाहरू भएपछि यस्तै हो कि, अल्छीको पोकाहरूसँग हिँडेपछि अलि एउटा जाँडले त हुनै पऱ्यो नि त। अनि त्यही भएर हो किन बिस्तारै बोलेको भन्नु छ भने अलिक थर्केला मान्छेले नहालेर हो हामीले चाहिँ बिस्तारै बोलेको। अनि फेरि छक्क पर्नु होला, यसो च्याठेर बोल्ने, चिरिक चिरिक पाराले बोल्ने, आइमै किन आएर जसरी बोल्ने। अब नराम्रो सोच्ने त अब त्यस्तै सोच्नुहुन्छ नि त। अनि राम्रो सोच्ने चाहिँ बिरामी भयो कि क्या होला उसलाई के मस्को
मेरो बुढा नुहाइरहेको छ हात पछाडि बाँधेर।
अघि नै हामी बिना चाहिँ हात पछाडि बाँधी बाँधी नुहाइरहनु भएको छ। अनि खोइ कहाँ त्यो कपाल हो यो। अनि अब भन्छ नि हामी भिनाजुलाई अलिक सन्चो थिएन नि त। अनि हामी त्यही पनि भिनाजुलाई त्यो हुन्छ नि जिस्का जिस्के जिस्का जिस्के गरेको थिएँ नि आखिर चाहिँ
ल त्यत्तिकै बस्यो, त्यही बस्यो त मेरो बुढा त्यत्तिकै बस्यो।
ए अनि त्यसपछि हामी आखिर अब सन्चो नभए बेला जसले पनि जिस्कायो भने कस्तो रिस उठ्छ नि त। नि आखिरले पनि जिस्काएको थियो कि भिनाजुलाई। अनि भिनाजुको पालो रिसाएर हिँडिदिनु भएको थियो। अनि पानी ठुलो पऱ्यो नि, हामी उता उभिरहेको थियो। अनि त्यसपछि बोल्नु भएको थिएन कि कति बोल्यो आखिर बोलेको थियो, मसँग त राम्रो छैन बोल्नु भएको थियो। अनि बोलेको थिएन होइन, के बोल्नु भएको थिएन आखिरसँग चाहिँ। अनि त्यसपछि पछि यहाँ यो कपाल सैलिन भन्छ नि कपाल काट्न, सैलिनमा चाहिँ अनि के अरे बुढा कपाल काट्ने हो यसो हेर्नुमा कतै देख्नु भएन कि। अनि त्यसपछि हर्दिनँ म अनि यसो जस्तो यहाँ हेर्नु अनि त्यसपछि देख्नुभयो कि सैलिन देख्नु। अनि त्यसपछि मुसु मुसु हाँसेर काट्छु काट्छु। अनि त्यसपछि कस्तो लाग्यो तपाईँलाई कपाल काटेर? हेर्दा त कस्तो लाग्यो कपाल काटेर?
एकदम दामी।
ल अनि अब चाहिँ यसरी यो गरिदिनुपर्छ। हेर्नु सक्नुहुन्छ हेरिरहनु भएको। अनि मेरो भिनालाई चाहिँ बच्चा जस्तो देख्छ। अब कालो हाल्ने हो नि तपाईँ कपालमा, तर भिना चाहिँ यत्तिकै सुहायो तपाईँलाई, नहाल्नु ल। तर मलाई मेरो भिनाजु यति खुसी लाग्छ नि, मैले भनेको मान्नुहुन्छ कि भिनाजुले यस्तो देखेर खुसी लाग्छ नि। अनि ल अब एकछिनपछि भेट।
सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ के अरे बजारबाट नै आइसकेर नि घर आएर खाजा खाएर अनि एकछिन सुतेर अनि मनु चाहिँ घर सुतिरहनु भयो। अनि म बाबा बहिनी चाहिँ यहाँ मासु पसल आयौँ के यहाँ तरकारी लिनलाई, अनि मासुहरू लिएर जानुपर्ने हुन्छ भनेर चाहिँ। अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे, मनोज चाहिँ सुतिरहनु भयो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मासु त्यो भयो, यति धेरै यति धेरै चाहिन्छ, अनि धेरै चाहिन्छ कि, अनि त्यही भएर मासु सासु लिएर जान्छौँ।
हामी त जो पनि जान्छ अनि हामी त जो पनि हो हेर्ने भन्दा आउँछ।
अनि घरमा चाहिँ सबै सामानहरू रेडी बनाइसक्यौँ काटेर अचारको लागि पनि। अनि अब चाहिँ म घरै गएर भेट्छु है त। पल्लाएर हिँड्छन् कि मेरो दाइले चाहिँ, हामीले चाहिँ मासु पनि ल्याइसक्यौँ। ओइ लाज लाउनु न,
तपाईँले लाउनु त
यहाँ आउनु त, ओइ लाज लाउनु न, चप्पल लाएर हिँड्दो रहेछ।
चप्पल चाहिँ त्यहाँ ओइ झसक्क देख्नुभयो, अलिकति कटाउ ल।
के भन्दा
नहाँस्नु न, स्वर चिन्छ कि
खै मेरो लागि तिम्रो लागि
नहाँस्नु न। होइन यसकै हो भ्लग चाहिँ। म पनि यसो अलिकति बोल्दा के हुन्छ त, म तिम्रो भ्लगमा बोल्नै नपाउने।
मेरो चप्पल लाएर हिँड्छन् गाइस। अनि यो यसले उ त्यो गोजीमा पैसा लुकाएर अब त्यहाँ दे नि त गाई, चक्लेट लिएर आउँछ तर मलाई दिँदैनन्, त्यस्ता छन्। अनि मनु चाहिँ सुतिरहनु भयो नि, हामीले चाहिँ धेरै मासु ल्याएको छौँ। मासु
बिना चाहिँ थमेल त्यही राख्नुहुन्छ भनेर अझ नाटक पारी पारी त। ल ल अब चाहिँ एकछिन पछि।
ल यहाँ चाहिँ यो झिलझिले चाहिँ यस्तो भयो। अनि यहाँ चाहिँ टिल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 ी टल्क्यो। अनि अब चाहिँ बेलुनहरू यिनीहरूले पड्काउँछ नभए बेलुन।
हो। बिहान त ट्र्याक्टरमा बस्नु दादा सबै हजुर भनेर नभएको
आफूले चाहिँ गरेको देखेन।
ल अब चाहिँ डेकोरेसन हुँदैछ। अब बेलुनहरू चाहिँ यहाँ एउटा, त्यहाँ बिचमा एउटा, त्यहाँ एउटा टाल्नुपर्छ तिनवटा, अनि दुईवटा लभवाला चाहिँ हात हातमै राखौँला भनेर।
के
हुन्न कि दिदी त्यसमा त।
Happy birthday to
अब देऊ त मलाई। यो आमाले र बाबाले यसरी फोटो खिच्ने हो कि बाबाले?
उठाउँदैन
अहिले त एकचोटि यता लिएर डल्लै अब त्यहाँ पनि पर्खिन्छ। अब
दिदी पछाडि बेलुन है, देऊ न यहाँ, म मनोजलाई दिन्छु त्यो बेलुन।
ल त बहिनी
तपाईँको कत्रो ठुलो देखियो।
मलाई देऊ न बुढा, देऊ, म तिमीलाई दिन्छु के, म तिमीलाई दिन्छु बुढा।
यता ल्याउ न, पर्खियो के।
I love you बुढा, लौ मेरो मन तिम्रो झोलीमा
thank you so much बहिनी। आइया I love you आमा। खै त लभ you भनेको आवाज
अर्को
बुढीलाई दिन छोडेर
ल मलाई देऊ त, ल ल्याउ मलाई, दिन्न हौ आवाज, दिन्न हौ,
आइसक्रिम खाएर मुखमा दिँदै खानु।
खै ज्ञान हुन्छ होला यो त।
म रुन्छु अब।
त्यसलाई उयो गर न, पछाडि राख नि त्यो रातोलाई, झुन्डेकोलाई होला। दिदीको आइडिया हेर नि, अर्को पनि झुन्ड
त्यहाँ
अब यतापट्टि एउटा झन्डाइदिने बिचमा
एउटा बिचमा
ल यहाँ चाहिँ म टाढैबाट देखाउँछु है त।
नगरिकन
ए बाबाले ल्याइसक्नु भएको छ कालो टेप, पान टेप लिएर आउनु, ऊ लिएर आउनु।
डबल टेप भने
डबल टेप ल्याउनु भयो
ल यहाँ त्यस्तो छ।
यो नि के हो?
डबल टेप कागती खाने
हुन्छ, डबल टेप त होइन रहेछ, अर्कै टेप
ल त
ल एकचोटि यसो गरेर कविता एकचोटि यसो गरेर म आबी यो कविता दिदीको आइडिया है, मैले त्यसै गरेँ भने
रहेछ यो। डबल टेप त होइन रहेछ। लिएर आउनु त्यो डबल टेप त होइन रहेछ,
सो गाइस देख्न सक्नुहुन्छ मनोज चाहिँ जहाँ गए नि
बाबा भने डबल टेप होइन त्यही रहेछ। एकचोटि यसो
त्यसले नि हुन्छ बाबु।
डेकोरेसन के टक्क
दिदी ओइ त्यो तिमीले छुट्याउ है।
डबल टेप
हो ए पातलो
डेकोरेसन गर्छन् कि मेरो बुढाले चाहिँ। आवाज हेलो, यता हेर न बेबीले भने यता हेर नि, हेर त
यहाँ पनि छ तेरो है, हामी मेरो पनि बेबी हो नि त तिमी।
ए यहाँ है।
त्यो चाहिँ बेबी हो।
हेलो गाइस, म चाहिँ हुनेवाला बेबीको, हेलो गाइस, म चाहिँ हुनेवाला बेबीको सानो नआउनु नि, फेरि म हेर्दिनँ कि म चाहिँ सानी मम्मी कान्छी सानीमा।
हेलो गाइस, म चाहिँ बेबीको
हेलो म बेबीको दादा भनिदेऊ,
दादा भन न। ल यहाँ
मैले के भन्छ, मैले भतिज
यता हेरेर
यहाँ न यसो
पर्छ है। हेलो के भन्ने?
हेलो भन,
एकछिन नै बाबुले भन्छ
हेलो हेलो
उता भन न, ल हेलो भन, म चाहिँ बेबीको दादा भन्नु, देखाउनु त
म चाहिँ हुनेवाला बेबीको दादा भन, ल भन्नु।
के भन्ने त नि?
हेलो म चाहिँ हुनेवाला बेबीको भतिज भन्नु। ए होइन,
हेलो
पर्छ 25
ए दाई,
दाइ के हो न?
दाइ नै पर्ला नि।
दाई हो
हेलो म बेबीको दाई।
दाइ भन्ने।
अन्तिम भन्यो
हेलो बेबीको म के अरे के भन्छ बाबा।
बाबा।
हाम्रो अर्को बाँकी छ, हामी दुईजना कतिवटा बाँकी छ।
ड्याडी
I think भन्दैन, I think baby girl. अब बोय भन्छ, ल भन भन।
Boy, boy, boy.
I think baby boy.
I think
I think baby boy. तर चाहिँ मेरै हुन्छ हेर।
ए के अरे
कमेन्ट गर्नु होला हजुरहरूलाई को जस्तो लाग्छ।
मलाई त छोरा जस्तो लाग्छ साँच्ची।
सानो भाइ कि बहिनी?
भन्नु त बहिनी।
बहिनी।
आमा छोरा नै विरोधी भइगयो त यहाँ।
सो गाइस त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ त्यस्तो गरिरहनु भएको छ।
नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते।
खै त यो लिएर भनेको।
ए भिनाजु,
सो गाइस अब चाहिँ मनोजले यहाँ डेकोरेसन गरिरहनु भएको छ। अब डेकोरेसन गरेर सबै फाइनल भएपछि चाहिँ हामी देखाउने छौँ है। अब सबै डेकोरेसन फाइनल भएपछि यहाँ केक सेक ल्याएपछि चाहिँ हामी भिडियो अन गर्नेछौँ है।
हुन्छ बहिनी।
तिमीले चाहिँ के भन्नु?
चाहिँ सेलिब्रेसन गर्ने टाइम। अब यहाँ चाहिँ चट्ट पारामा सेलिब्रेसन गर्नुपर्ने हुन्छ। अनि सबैजना हुनुहुन्छ यहाँ चाहिँ। ल
यसो भइसक्यो।
ल
म यता
ए म ऊ स्टिकर लगाइदिन्छु नि त अनुहारमा।
मलाई देखाउन भन्छ
त्यही पनि देखेन, अनुहार मात्रै देख्यो, डल्ले छेक देखायो कि। ल काटम काटम, अब हातमै लेख्नु त।
लाइटर खै भिनाजु दिनुहुन्छ दाजुभाइ।
बाबा त्यो त हातमै लिएको हुन्छ, हातमै लिनु बाल्देऊ न।
होइन
किन
ठिक छ।
हजुर गर्नु पर्दैन आइसकेपछि।
जाउ त आइस बाल्देऊ जाऊ।
मिलाउँछ।
ऊ त दाइ पनि हुनुहुन्छ, बा आउनु भएको।
ए कस्तो बेला पर्छ मेरो अझै चढ्नु बनाउनु हालेको थिएँ।
अब सेलिब्रेसन गर्ने छ होइन।
ऊ हेर त्यहाँ।
ए अनि तिम्रो एनिभर्सरी हो र छोरा, तिमी बस्या?
डर लाग्छ है। ल बाबु। पड्क्यो। के पड्क्यो?
बाला
बेबी आँखा तिम्रो।
आँखामा चाहिँ ए
मुसुरी त हिमालमा चिराएको भएछ मुसुरी त। भयो
मेरो कपालमा पनि पऱ्यो मोबाइलमा पनि पर्यो।
के
ए मोबाइलमा पनि लगाएर अहिले त मम्मी पुछिदिन्छ।
पर्दैन होइन अब के छोप्दैन नि
केमा पर के हुँदैन होइन?
केही हुँदैन हुन त।
केही नै हुन्न।
भयो कि भयो भयो कि ल छोडिदिनु खुवाइदिनु।
अब गडौली मान्छे सेतै भएर जाने भएको।
गडौली सेतै भएर जान्छ नि गडौली।
गडौली मान्छेलाई केही नै भएको छैन।
गडौली ए
तेरो छोरी
आउनु नि यता, म यहाँबाट बनाइदिन्छु।
छोरा भने ल
पर्दैन कि त्यो बिलाउँछ अहिले काट्दा
केही हुन्न के,
बिलाउँछ।
काट न के
सानो बिग्रियो।
ह्याङ भयो चिसो पस्यो नि त।
अब दुईजना मात्र गरेर
ल यो तिमीहरू बाबामा म काका भन्छु, उसले मामा भन्दैछ। तिनवटा अनि यति भएर हजुरबा हजुरआमा पनि भन नि तिमीहरू पनि चार पुस्ता चलाइदिउँ न। काकी मुखा अट्छ त्यत्रो बिना एकैचोटि खुवाइदिउँला। ए दुईजना भयो, त्यही गर्नु, दुईजना भयो, त्यही गर्नु।
त्यसलाई आइदिनु न।
अनि मुखान जल्ला होला नि काकी।
मेरो मम्मीको मेकअप होइन, मम्मी धेरै गर्नु भएन मेकअप, त्यस्तो गर्नु भएन।
मेकअप जान्छ है बाबा।
उठेर गर्नु न, कस्तो बसेर हो र।
बसेर उठ्नै पर्ने।
तपाईँले रातो बेलुन
सबै खुवाइदिनु अब।
खै
भएन।
झरी गयो।
खोइ त्यो दुईटा रातो बेलुन
रातो झर्दिनु पर्छ पहिला।
हो, त्यो बाबाले ममलाई दिने I love भनेर ममले बाबाले दिने I love भने।
लिनु काका, तपाईँले लगाइदिनु होला ठिकै।
बाबा लगाइदिनु पऱ्यो नि त, बुढाबुढी
ए
पानी हाल्नु
यहाँ मनायो पो थाहा हुनु भने
पानी हाल्ने हो त्यहाँ।
पानी हालिदिए।
बिहेमा अनि टिका लाउँछ नि त।
आज बिहेमा पानी परेको त।
डाँडो डाँडो हाल काकी, काहीँ नभएको लोभी डाँडो रहेछ।
पाइले दिदी।
काकाले बिहानै भन्नुभएको थियो।
पानी हाल्नु पर्दैन।
पानी
आफू पनि नयाँ नयाँ डिजाइन निकाल्छ नि के भयो काकी?
के अरे?
आफू पनि नयाँ नयाँ डिजाइन निकाल्छ बुढाबुढी के माया हो यस्तो।
बाबा I love भन ठुलो छोरीले, ठुलो छोरीले
तालीसँग मलाई भन्थ्यो हो रहेछ।
I love you.
तपाईँले I love भनेको थियो नि ठुलो छोरीले।
हामी नसमाउने, हामी नसमाउने, एकैचोटि किन समाउनु, नसमाउनु।
बाबासँग दिइहाल्ने।
भाउ खानु नि तपाईँ पनि।
I love you बुढा। छोरीले फेरि ल्याइदियो कि I love you balloon.
काकी दुईटा मात्रै रहेछ कि फेरि यो नर्को त साबा नै भेट्यो ल।
ल खुवाइदिनु।
अब फोटो खिच्दा हो तिमीहरू क्यामेरा भए मान्छेहरू।
एकछिन अफ गर न। ला खायो ला पुस्ने कुरा ल्याइदेऊ न बुनो।
भोलि खेल्नु भाइ।
गाइस देख्न सक्नुहुन्छ बाबाहरूको अनुहार।
है
एकछिन लिन गएको पुस्ने कुरा।
है?
सो गाइस देख्न सक्नुहुन्छ मम्मीले चाहिँ त्यो बेलुन छोड्नु भयो कि बाबाले चाहिँ हेरिसक्नु, तपाईँ पनि छोडिदिनु कि यताबाट देखिँदैन कि पछाडि पर्छ कि हेर्नु न।
दाइले ठुलो मेरोभन्दा ठुलो रहेछ है, मेरो सानो छ नि।
मलाई दिनु नराखेको थियो। कस्तो राम्रो
अघि नै फोन गर्नु भए त म अटो बनाउन हाल्दैन थिएँ नि त, कस्तो थाहै छैन फेरि उसले फोन गरेर भन्थ्यो म त।
के गर ए
पैसा दिनु पर्दैन कि हो? त्यहाँ आउनुको दाम दिनु भइहाल्यो नि। खालि हालिदिनु।
देखाओ चाहिँ।
बाल खेल्नु दिने।
अलिकति थोरै थोरै काट्नु गर्नुभयो भइहाल्यो नि। उतापट्टि फर्काउनु तपाईँलाई गाह्रो हुन्छ नि। यतापट्टि फर्काउनु यसरी।
आरतीलाई फोन गरेर गऱ्यो भने
खानिदिनु न, दिइहाल्नु भइहाल्यो। हेर तिम्रो त के भएछ त यहाँ? अनि हिजो नि केक खा भने त्यसले राति के गर्यो? के भने
राति केक काटेर।
मलाई खा डिस्टर्ब गरेर फोन हाने हाने गरेर तपाईँको आउँछ। बुढी नआउनु न मलाई भन्छ कति बजेको थियो, आफ्नो कति मिनट लागेको थियो।
पालो आयो मेरो।
बल्ल पाला आउने चाहिँ तपाईँलाई सबभन्दा जेठो भन्ने अघि।
कस्तो कस्तो तिमीहरूले म उठेर उठेर खै पैसा केही लिएर आएन।
दिदी, बल्ल पाला आउने चाहिँ सबभन्दा जेठो तपाईँ हो भन्दै होइन अघि? यहाँ आउने सबैभन्दा जेठो भयो।
सबभन्दा जेठो पार्दैन के अडिँदैन नि त टिका।
पानी कम
पानी लिएर
पानी अलिकति
होइन दुश्मन देखा पानी
मामा टिका राम्रो बस्छ।
म बेहुलापट्टि पैसा लिनुपर्छ है, म बेहुलापट्टि पैसा लिनुपर्छ है।
होइन।
लगाएर हाल्ने।
त्यस्तो बोल्ने
के बोले थाहा छ?
कता धेरै उनीहरूलाई तँलाई खानु सक्नु पहिले लगाइदिनु पर्छ। एकपट्टि मात्रै भयो क्या नाकको टुप्पोमा।
बुनु, सानो बुनु।
बरु हाम्रो जेठीबाटी सबै
बुनु।
सबैलाई आयो।
बुनु। यहाँ आउनु है, दाजुसँग। बुनु कति ठुलो तिमीभन्दा ठुलो भइसक्यो।
केक जति सबै मुखमा लाउने हो।
खायो भने सबै यहाँ पोल्ने बनाइबसिरहेको।
नाप नाप न।
खोलिसक्यो अन्त यहाँ राम्रो
तिमीभन्दा ठुलो भइसक्यो। जस्तो लागिसक्यो।
यहाँ अब के दिन्छ अब पैसा दिउँ भने छैन। बहिनी पैसा भइहाल्यो आउँदा आउँदै।
आउँदा
ए कसको हो?
कसको अरे है लाटा?
ए मामालाई ल।
आमा।
माइजूलाई छैन, यसले दिन्छ है माइजू। ए यतापट्टि छ।
त मेरो पालो मिच्ने।
ओइ,
त कान्छी भएर अझै।
के चुप लागेर बसिरहेको छ?
बोलाउँदैन कि भनेको नबोलाउँदा रहेछ।
टिका लाउन आइज भन्छ त।
आएन, बोलाउँछ नि।
अझ
पहिले टिका लगाइदिनु लाग्यो।
अब आमा बाउलाई पनि टिका लगाइदिन्छन् छोराछोरीले।
आमा बाउ पनि बिहे गर्नु दिन आउँदो रहेछ। यसो गर्नुपर्छ भने पहिला।
पहिला त के अरे हेर्न आउँदैन भन्थे है।
अहिले त
अहिले त हुन्छ।
बाउको बिहे देखाइदिनु भन्थे, गाली गर्दा।
दुखाएर बसिरहेको
गाली गर्दा बाउको बिहे देखाइदिनु भन्थे, अहिले हेर्छन्।
बेमा।
ल राम्रो गर्नु, काकीसँग कहिले झगडा नगर्नु।
यसरी मिलेर बसेर।
कति हो
काकीको बडा कन्या नआउनु।
22औं हो?
22औं।
22।
अनि 22औं।
22 चौकको सम्म यस्तै भइरहनु पनि भन्नु पऱ्यो कि अब।
धेरै धेरै शुभकामना।
कति होला?
सबैहरू अहिले 22 छ, यस्तो 22 वर्ष धेरै जाओस्, राम्रो होस्। ओहो,
बन्नु परेन आशीर्वाद दिनलाई।
जाऊ त, तैँले आशीर्वाद दिएको हुन्छ कहिले खै म
मोबाइल दिनु भिडियो बनाउनु
अब उठ त, कति गर्छ?
करोडौँ जम्मा
परेको नदी बसेर सबै गाउँहरू देखेर सबै हाँसिन्थ्यो।
हेलो।
गाडी तता भन्नु होला।
तपाईँलाई भने ए
आमाले खाइसक्यो रे, हिजै खा भनेको थियो, मलाई त फोन गर्दा हिजै खाइसक्यो, हिजै खाइसक्यो भने।
मैले धेरै दिन सकिनँ है। खोल्नुपर्छ र पर्दैन नि।
तिमी खोल्ने हो र?
ल दुवैजनालाई, यो चाहिँ एकजना मात्रै होइन। अब कस्तो पालो?
यसको पालो हो, यसको पालो हो।
खै दिने हो?
ए त्यो
दिनु मलाई दिन्छु। त्यो टेप हुन्छ कि अलिअलि। अब एकछिन एकछिन एडजस्ट गर्ने।
सधैँभरि त हुँदैन है, वर्षमा एकचोटि हो। ए अँ सधैँभरि भन्दा तिमी
कहाँ राख्ने? यहीँ राख्नु अलिक भित्र फुटायो भने।
ऊ के गर्यो फेरि? ऊ पनि भ्लगर हो क्या यार, ऊ पनि पुरै हान्छ होइन। हेलो गाइज भन्नु नि त, हामी भ्लगर।
सबै भुलक्कर हो, हामी चाहिँ भुलक्कर हो। भुलक्कटहरू भुलक्कटहरू खाने कट।
हामी खान कट छैन।
ए एनिभर्सरीको निक्की हारन्छ।
यस्तो पनि भनेर हुन्छ।
सासु ससुरलाई आमा खुवाउने औँसी खुवाउनु पनि आजै खुवाइदिनु।
सासु आमा नौसी आउनु पनि अहिले खुवाइदिनु भयो जहिले हेर्नु नि।
औँसी पनि त आइहाल्यो नि अब।
Thank you. अनि मनोज पनि
औँसीमा आउनु पाउनुहुन्न होला नि, त्यही भएर अहिले खुवाइदिनु भएको होला कि बा।
Thank you.
अब आजको सेलिब्रेसन चाहिँ यही नै थियो। अब चट्ट पाराले खानासाना खाइवरी अनि एकछिन रमाइलो गर्नुपर्ने हुनेछ हामी चाहिँ। अनि यहाँ चाहिँ यिनीहरूलाई बाँधिदिएको कराहान कराहान कराइराख्यो काट्यो। सो त्यही नै गाइस, ल अब आजको भिडियो के कस्तो लाग्यो, आजको सेलिब्रेसन के कस्तो लाग्यो है सबैले कमेन्ट गरेर बताइदिनु होला। अनि आजको लागि चाहिँ अब धेरै नबोलिकन यतैतिर भ्लगिङ गर्न चाहन्छु। अब फ्यामिलीलाई नि टाइम दिनु पऱ्यो नि त, भ्लगिङ मात्रै गरेर नि भएन, भ्लग चाहिँ पुग्न पुगिसकेको अवस्था छ। That's way अहिलेको लागि चाहिँ यति भन्दै तपाईँको क्रेजी काले बिदा हुन चाहन्छ। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।